पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
क्यारेवियन प्रिमियर लिग सिपीएलमा नेपाली खेलाडी सन्दिप लामिछानेको टिम बार्बाडोस ट्रिडेन्ट्सले पहिलो खेलमा नै हार बेहोरेको छ। सोमबार बिहान भएको खेलमा बार्बाडोसले गुयना एमेजोनसँग 47 रनले पराजित भयो। टस हारेर ब्याटिङको निम्तो पाएको गुयनाले 20 ओभरमा 4 विकेट गुमाउँदै 180 रन बनाएको थियो। उसका लागि हेमराजले 63 रन बनाउँदा निकोलस पुरनले 61 तथा रुथरफोर्डले 32 रन बनाएका थिए। यो सिजनको सिपिएलको पहिलो खेलमा बार्बाडोसको प्लेइङ सेटमा नै परेका सन्दीपले एक ओभरमा मात्रै 5 रन दिएका छन्। उनले निकै कसिलो बलिङ गर्दै एक ओभरमा मात्र 5 रन दिएका हुन्। उनले पहिलो र दोस्रो बल डट फालेका थिए भने तेस्रो बलमा हेमराजले चौका प्रहार गरेका थिए। चौथो बल डट फालेका उनले पाँचौँ बलमा 1 रन खर्चिए, तर ओभरको अन्त्यमा डट फाल्दै सिजनको दोस्रो विदेशी लिगमा राम्रो सुरुवात गरे। तर उनले पहिलो खेलमा मात्र एक ओभर बलिङ गर्न पाए। टिमको छैठौँ ओभर गरेका सन्दीप त्यसपछि बलिङमा उत्रिन पाएनन्। फिल्डिङका क्रममा उनलाई समस्या भएको थियो, जसका कारण उनले एक ओभर मात्र बलिङ गरेका हुन्। तर उनको समस्या कस्तो भन्ने यकिन भएको छैन। जवाफमा सन्दीपको टिम बार्बाडोस 16 ओभर 1 बलमा 133 रनमा अल आउट भयो। बलिङ पनि पुरै गर्न नपाएका सन्दीपले ब्याटिङमा 2 बल फेस गर्दा 0 रनमा नै आउट भए। उसका लागि एस्ले नर्सले 40 रन बनाउँदा जेपी डुमिनीले 20 तथा जोन्सन चार्ल्सले 19 रनको योगदान गरेपछि बाँकी खेलाडी सस्तैमा आउट भए। बार्बाडोसलाई सस्तैमा रोक्न रोमारिया सेफर्डले 4 विकेट लिए। उनले सन्दीपलाई पनि बोल्ड गरेका थिए।